मोरङको सुन्दरहरैंचा नगरपालिका वडा नम्बर 9 स्थित ऐतिहासिक तथा धार्मिक महत्वको नागदेवी मन्दिरमा नागपञ्चमीको अवसर पारेर मंगलबार जिउँदो नागको पूजा गरिएको छ। श्रावण महिनाको विशेष अवसरमा स्थानीय भक्तजनहरूको ठूलो भीड मन्दिरमा देखिएको थियो। मन्दिर परिसरमा अचानक देखा परेको जिउँदो नागलाई देवीको स्वरूप मानी विधिपूर्वक पूजाआजा गरिएको हो। भक्तजनहरूले दूध, अक्षता, अबिर र फूल चढाउँदै नागदेवीसँग परिवारको सुख, शान्ति र समृद्धिको कामना गरेका थिए। मन्दिर व्यवस्थापन समिति अध्यक्ष कृष्ण खड्काले भने, नागपञ्चमी र श्रावण महिनामा मन्दिर परिसरमा नाग देखा पर्नु शुभ संकेत मानिन्छ। यसपालि पनि नागपञ्चमीकै दिन नाग देखिनुले भक्तजनमा अपार खुसी र आस्थाको भाव जागृत भएको छ। साथै उनले स्थानीय प्रदेश र संघीय सरकारको ध्यान पुग्न नसकेको प्रति दुःख समेत व्यक्त गरे।
उहाँले चाहिँ हामीलाई चाहिँ 7,60,000 भन्दा माथि दिनुभएको छ यो मन्दिर निर्माण गर्नलाई। जस्तो यो पछाडिको शिवजी पनि उहाँले नै दिनुभएको हो, शिवजीको छेउमा रहेको बसा पनि उहाँले दिनुभएको यो। अनि यो चाहिँ हाम्रो एउटा गेट छ, यो गेट पनि उहाँले नै हामीलाई बनाइदिनु भएको छ। त्यसै गरी हाम्रो चाहिँ यो शिव पाञ्चन मन्दिर नागदेवी मन्दिर परिसरमा हामीले निर्माण गरेका छौँ। यो शिव पाञ्चन मन्दिर निर्माण चाहिँ हाम्रो चाहिँ भक्तबहादुर खड्का जो मेरो पिताजी हुनुहुन्छ उहाँले निर्माण गर्नुभएको 5,55,555 रुपियाँ निर्माणमा चाहिँ शिव पाञ्चन मन्दिर निर्माण यहाँ गरेका छौँ। हामीले यहाँ शिवरात्रि पनि हामीले यहाँ भव्य रूपमा सम्पन्न गर्छौँ। तर हामीलाई यस कार्यकालका नगरपालिकाबाट, प्रदेशबाट, केन्द्रबाट र यो 9 नम्बर वडामा पर्छ सुन्दरहरैंचा नगरपालिकाको यो 9 नम्बर वडाका वडाध्यक्ष लगायत वडाले अहिलेसम्म 1 रुपियाँ पनि पैसा हामीलाई चाहिँ, हामीले यहाँ दुर्गा पूजा पनि लाउँछौँ विजयादशमीको उपलक्ष्यमा 9 दिनसम्म, हाम्रो यहाँ नागपञ्चमी हुन्छ, शिवरात्रिको पूजा हुन्छ र हामीले चाहिँ यत्रो निर्माण गरेका छौँ हामीले यहाँ भक्तजनहरूसँग चाहिँ पैसा मागेर। तर यहाँको स्थानीय सरकार, स्थानीय वडा सरकारले चाहिँ अहिलेसम्म पनि हामीलाई 1 रुपियाँ पैसा दिएको छैन। हामीले यस्तो खालको चाहिँ यो चाहिँ स्थानीय सरकार अहिलेसम्म देखाएका थिएनौँ होइन। हामीलाई एकदम दुःख लागेको छ। यस्तो यो चाहिँ सुन्दरहरैंचाको एउटा गहना, नेपालको नागदेवी, नागको देवीको मन्दिर नेपालमा एक मात्र यही मात्रै हो र सुन्दरहरैंचाको गहना हो। यो चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्रमा हामीले चाहिँ यस्तो चाहिँ यो चाहिँ जनताहरूले चाहिँ खाइ नखाइ गरेर चाहिँ सहयोग गरिराख्नु भएको छ यति गरिब, तर स्थानीय निकायले चाहिँ अहिलेसम्म यहाँ पनि केही पनि नगरेको मैले यहाँहरूलाई जानकारी गरेँ। र यो दिमाग घुरोस्, फर्कियोस्, यो मठ मन्दिर यो चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्रमा पनि नगरपालिका वडाले लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा यो चाहिँ घुसोस् स्थानीय सरकारको पनि वडा सरकारको पनि भन्न म यहाँ चाहन्छु।
अध्यक्ष खड्काले पुष्पा कुमारी खड्का, मदन कटुवाल र भक्तबहादुर खड्का लगायतको अथक मेहनत र योगदान रहेको बताए। स्थानीय बासिन्दाका अनुसार हरेक वर्ष यस समयमा नाग देखा पर्ने परम्परा रहे पनि यस वर्षको दृश्य अझै अद्भुत र भावुक भएको बताइएको छ। पूजामा स्थानीय पुरोहित, समाजसेवी र ठूलो संख्यामा भक्तजनहरूको सहभागिता रहेको थियो। सहभागीहरूले यस्ता धार्मिक घटनाले सुन्दरहरैंचाको आस्था र संस्कृतिलाई अझ प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्।